गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको नतिजा स्वरूप फागुन 21 गते हुन लागेको चुनावका लागि नेपाली कांग्रेस आक्रामक भएको छ। चुनावी प्रचारमा शान्त देखिएका कांग्रेसले शुक्रबार मात्रै 3 जिल्लामा चुनावी सभाको आयोजना गरेको हो। कांग्रेसको 3वटै सभामा पार्टी सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेताहरू सहभागी भएका थिए। कांग्रेसले रूपन्देहीको बुटवल, बागलुङको बागलुङ बजार र कास्कीको पोखरामा चुनावी सभा सम्पन्न गरेको हो। कांग्रेसले बिहिबार सुर्खेत र बाँकेमा चुनावी सभाको आयोजना गरेको थियो। पोखरामा आयोजित चुनावी सभामा बोल्दै नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले कसैलाई मौका दिने नाममा देशलाई प्रयोगशाला बनाउन नहुने बताए। थापाले अब सिक्ने र सिकाउने समय नरहेकाले सरकारमा गएकै दिनदेखि काम गर्न सक्नेलाई जिम्मेवारी दिनुपर्ने तर्क गरे। आफ्नो दलले सरकार बनाए निवर्तमान सभापति शेरबहादुर देउवाको सम्पत्ति सबैभन्दा पहिले छानबिन गर्ने दावी गरेका उनले भ्रष्टाचार छानबिनका लागि शक्तिशाली आयोग बनाउने र मुलुकमा फेरि कसैले पनि भ्रष्टाचार गर्न नसक्ने गरी काम गर्ने कांग्रेसको संकल्प रहेको जिकिर गरे।
बदलिएर आएको कांग्रेस हो यो, यसले संकल्प गरेर आएको छ। देशले भ्रष्टाचारबाट मुक्ति चाहेको छ। यो नेपाली कांग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 46 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति, मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन, एउटा एउटा कुराको छानबिन गर्छ, एउटा एउटा काण्डको छानबिन गर्छ र भविष्यमा त्यस्तो कुनै काण्ड हुन पनि दिन्न। त्यसका लागि संस्था बनाउँछ, कानुन बनाउँछ।
त्यस्तै बागलुङ क्षेत्र नम्बर 1 ले बागलुङ बजारमा आयोजना गरेको बृहत आम सभालाई सम्बोधन गर्दै सभापति थापाले सडक छिटो बनाउनका लागि कानुन बनाउन र बदल्न जरुरी रहेको र ठेकेदारलाई रुखमा बाँधेर विकास नहुने जिकिर गरे। मौजुदा कानुनका कारण विकास निर्माणले गति लिन नसकेको भन्दै 41वटा कानुन निर्माणपछि सडक, पुल र अन्य पूर्वाधार तीव्र गतिमा बन्ने उनको दावी छ। कानुन बदल्नका लागि लामो समयदेखि गृह कार्य गरिरहेको समेत थापाले बताए।
तपाईहरुले केवल सामाजिक सञ्जालमा भिडेर मात्र हुँदैन। सामाजिक सञ्जाल सामान्यतया जहिले पनि कसको पक्षमा हुन्छ? जसले घृणा फैलायो। अहिले म यहाँ आएँ, मैले अहिले आएर दुईजनालाई गाली गरेँ, केही तुच्छ कुरा बोलेँ, बेलुका त्यो भाइरल हुन्छ, बेलुका भाइरल हुन्छ, त्यो कन्टेन्ट बन्छ। तर मैले प्रेमको कुरा गर्छु, मैले सृजनाको कुरा गर्छु, म विकासको कुरा गर्छु, म मिलाउने कुरा गर्छु। किन मलाई थाहा छ देश एक्लैले बन्दैन, एक्लैले चल्दैन। मैले भोलि मौका पाएर प्रधानमन्त्री बन्ने मौका पाएँ मैले भने मलाई एमाले पनि चाहिन्छ, मलाई माओवादी चाहिन्छ, मलाई रासोपा चाहिन्छ, मलाई सबै पार्टी चाहिन्छ नि त। मैले त सबैलाई लिएर जानुपर्छ, संविधान संशोधन गर्नुपर्छ, चाहिएन मलाई? मलाई 6743 वडाको वडा अध्यक्षको साथ चाहिन्छ, 7 प्रदेशको साथ चाहिन्छ, चाहिँदैन? तर म त यो त मिलाउने कुरा हो नि त। जाति चाहिन्छ, जनजाति चाहिन्छ, सबै मधेसको पहाडको सबैलाई मिलाउनु परेन। तर मिलाउने कुरा सामाजिक सञ्जालमा बिक्दैन। त्यसैले सामाजिक सञ्जालको मात्र भर नपरौँ।
यता बुटवलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले राष्ट्रिय मुद्दामा अन्य दलहरूलाई समेत सहमतिमा ल्याएर देशलाई निकास दिन कांग्रेस सक्षम रहेको दावी गरे। उनले देशको बदलिदो परिस्थितिमा कांग्रेसले आफूलाई सुधार गर्दै अघि बढाएको भन्दै मुलुकको विद्यमान राजनीतिक अस्थिरता र आर्थिक चुनौतीहरूलाई चिर्दै सबै पक्षलाई समेटेर अघि बढ्ने तागत कांग्रेसमा मात्र रहेको स्पष्ट पारेका थिए।
यो नेपाली कांग्रेस पार्टीले संकल्प गरेर आएको छ। शिक्षामा, स्वास्थ्यमा, कृषिमा, रोजगारीमा, उद्योगमा, प्रत्येक क्षेत्रमा 5 वर्षभित्र क्रान्तिकारी रूपान्तरण ल्याउँछ। तर कसरी? चाबुक चलाएर होइन, कसैलाई झुन्ड्याएर होइन, कसैलाई ठोकेर होइन, नियम कानुनभित्र रहेर सकिन्छ। एउटा एउटा कुराको अध्ययन गरेका छौँ।
यता पोखराकै सभामा बोल्दै नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कांग्रेसले देशलाई बदल्न चाहेको बताएका छन्। चुनावी प्रतिस्पर्धामा कांग्रेसको दुश्मन कोही पनि नरहेको बताएका उनले पहिले राजनीति र राजनीतिको शैली बदल्न आवश्यक रहेको बताए। निर्वाचनपछि सबै दल सत्तापक्ष र प्रतिपक्षमा रहेर मिलेर देशका लागि काम गर्नुपर्ने भएकाले उनीहरूले निर्वाचनको मैदानमा दुश्मनको व्यवहार गर्न नहुने तर्क गरे।
हामी आग्रह गर्न चाहन्छौँ, हामी देशलाई बदल्न चाहन्छौँ त सबभन्दा पहिले राजनीतिलाई बदलौँ। नेपाली कांग्रेस पार्टीले संकल्प गरेको छ, हामी राजनीतिलाई बदल्न चाहन्छौँ, राजनीतिको शैली बदल्न चाहन्छौँ, संस्कारलाई बदल्न चाहन्छौँ। राजनीतिको यो मैदानमा, चुनावको मैदानमा हाम्रा लागि कोही पनि दुश्मन छैनन्। आज हामी जो प्रतिस्पर्धामा छौँ, यी सबै दलहरू भोलि सत्ता र प्रतिपक्षमा रहेर सँगसँगै मिलेर काम गर्नु छ। त्यसैले दलहरूका मञ्चबाट गाली होइन, प्रेमलाई चाहिँ सम्प्रेषण गरौँ। निर्वाचनको मैदान दुश्मनीको अखडा होइन, निर्वाचनको मैदान व्यक्तित्व र विचार प्रतिस्पर्धाको महायज्ञ हो। आज हामीले त्यसैले बहस गर्नुपर्ने मुद्दामा हो, बहस गर्नुपर्ने देशलाई कसले निकास दिन सक्छ भन्ने कुरामा हो।
नागरिकका आधारभूत आवश्यकता र ग्रामीण अर्थतन्त्रको जग बलियो बनाउने सक्षम दलका रूपमा कांग्रेसले आफूलाई दावी गरिरहेको छ। कांग्रेसले आफूसँग देश बनाउने स्पष्ट मार्गचित्र रहेको दावी गर्दै आएको छ। सभापति थापाले आफूहरूलाई बदनाम गर्न नयाँ पुराना पार्टी निरन्तर लागेको बताएका उनले चुनावको बेला मत बढ्छ भनेर जिम्मेवार नेताहरूले आफ्नो सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर घृणा र उत्तेजना फैलाउने काम गरेको पनि आरोप लगाए। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।